जङ्गलमा कति सिस्नो खोज्दा पनि पाइएन हो। अनि फिलहाल चाहिँ अर्काको बारीमा आएर सिस्नो टिपाइछ होला। यो चाहिँ जुक्का लाग्छ कि भन्ने हुन्छ, तर हाम्रो यो जङ्गलमा चाहिँ जुक्का पाउँदैन। निङ्गुरे मैले यति पाइसकेँ, यहाँ खोज्दैछु, अलिअलि पानी पनि स्टार्ट भयो आज। तर मलाई मोरङ्गेले यति चिलेको छ, छ्याममा हान्नुपर्छ, यस्तो काण्ड हुन्छ नि यसले त। यहाँ पनि रहेछ यार छाता, अमेरिकनै छाता। नमस्ते एन्ड सेवारो फ्याफुलो आदङबे जय नेपाल साथीहरू, मेरो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म जङ्गल जाँदैछु हो सब्जी खोज्नलाई। जङ्गली सब्जी, सिस्नो हुन्छ, निङ्गुरे हुन्छ, तामा हुन्छ, जे पनि हुन्छ है, सबै लिएर आउने हो। झोला चाहिँ यस्तो छ है, झोला यस्तो छ मेरो। अनि पानी पनि आउन लागिरहेको छ, एकदम धुम्म धुम्म भइरहेछ हो। हाम्रो गाउँतिरको चाहिँ अहिले यस्तै छ। फिलहाल मैले चाहिँ हतियारहरू लिइसकेको छु हो। एउटा मेरो हातमा चाहिँ सिक्कल छ, अनि त्यसपछि क्याटी छ, अनि छाता छ। यो चिज चाहिँ मलाई एकदम चाहिन्छ, किनकि होइन अहिले कतै चरा ढुकुरहरू पायो भने हान्नु परेन, अनि बाँदरहरूलाई क्याटिस तन्काउनु पऱ्यो होइन। छाता चाहिँ अनि पानी पर्न लागिरहेछ मौसम, त्यही भएर फटाफट जङ्गल पुगौँ अनि सब्जी खोज्नुपर्छ। मौसम यस्तो छ, हेर न अलिअलि पानी पर्नु स्टार्ट परिसक्यो। मैले छाता चाहिँ उपरै छोडिदिएँ हो बोक्नु गाह्रोले, अब माने ओढेर हिँड्नु परिरहेछ मलाई। यस्तो छ हालत है। अझै म पुगेकै छुइनँ हो, सोचेँ पानी पर्दैन होला भनेर हो, अब पानी पर्नु स्टार्ट भइदियो यार। छाता वहाँ पर छोडिएको छ अनि माने ओढिया छ। हे प्रभु, अझै पुगेको छैन। यहाँ चाहिँ सिस्नो पाउँछु कि भनेर सोचेर आएको, अनि जाँदाखेरि चाहिँ अलिकति निङ्गुरे खोजेर जानु पर्यो, अनि तामा पनि काटेर लानु पर्यो भनेको पानी पर्नु थाल्यो। अब तामा कसरी काट्ने यस्तो पानी झरीमा, त्यही भएर फटाफट यो जङ्गलमा नि यार के के गर्नुपर्छ यार। वाइल्ड भर्सेस मेन खेलिरहेको छु ल म चाहिँ आज, कसम खतरनाक। ए यहाँ पनि रहेछ यार छाता, अमेरिकनै छाता।
चीटिंग करता है तू।
जङ्गलमा कति सिस्नो खोज्दा पनि पाइएन हो। अनि फिलहाल चाहिँ अर्काको बारीमा आएर सिस्नो टिपाइछ होला। यो चाहिँ सनीको अङ्कलको, अङ्कल देख्नुभयो भने चाहिँ माफ गरिदिनु है। यति मैले टिपेँ हो, अनि अब यहाँ टिप्दैछु फेरि, यहाँ अलिअलि छ यो घरिया सिस्नो। भाङ्रे त पाइएन, अब यसले नै काम चलाउनु पऱ्यो नि my lot, यसले नै भए पनि काम चलाउनु पऱ्यो है। अस्ति चाहिँ भाङ्रे खाइएको थियो तल कुखुरादेखि घरदेखि टिपेर लगेर, यो पालि चाहिँ घरियाले नै गर्नु पर्ला, छ्याममा हान्नुपर्छ। यस्तो काण्ड हुन्छ नि यसले त, मजा आउँछ जे होस्। यसको कुटा खान चाहिँ आँट हुनुपर्छ क्या, यसले त फेरि मुताउँछ नि यार, यस्तो मुत निकालिदिन्छ नि। ए पानी पर्दैन ल्याङ गरिदिरहेको छ, मेरो छाता पर छोडिदिएछु, माने उडिरहेको छु। डाइरेक्ट पहिला म यार सिस्नो खोज्न आइदिएको नि उयो। अरे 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 कता कता के के छ हौ यार, यहाँ अर्काको घुरेनमा आइएको छ, काँटी ख्वाप्प खुट्टामा पस्यो भने पनि गाह्रो हुन्छ। अँधेरो चाहिँ यस्तो भएको छ कसम यार, मलाई यहाँ भन्छ नि एकदम कसैले पनि देख्दैन क्या यहाँबाट। म अगर बाइचान्स म हराएँ भने हराएँ हराएँ यार। सिस्नो टिपेर चाहिँ म निङ्गुरे खोज्ने जग्गामा आइपुगेँ हो। अब सिस्नो उहाँ पर मैले टिपेको थिएँ, अहिले म यहाँ आइपुगेँ। अब यहाँ चाहिँ म यताउता होइन निङ्गुरे खोज्छु, अनि पानी परेन भने चाहिँ तामा काट्नु जान्छु, किनकि तामा काट्नु निकै तल जानुपर्छ क्या। अनि तामा अस्ति लास्ट हप्ता पनि लगेको, फेरि यो हप्ता पनि सोच्दैछु। तर निङ्गुरे हुर्की गएछ यी, यत्रो यत्रो निङ्गुरे भइगएको छ हुर्केर। निङ्गुरे मैले यति पाइसकेँ, यहाँ खोज्दैछु, अलिअलि पानी पनि स्टार्ट भयो आज। तर मलाई मोरङ्गेले यति चिलेको छ, तर भरे राति गएर थाहा हुन्छ ओछ्यानमा पसेपछि। अनि माने नि कति ठुल्ठुलो माने हो यो मानेहरू, हेर न यार। सुँगुर पाल्नु भने त नि यस्तो सुँगुर हष्टपुष्ट हुँदा चुवा चुवा गर्छ नि यार सुँगुर त। अनि पानी स्टार्ट भएको, म फटाफट निङ्गुरे खोजिहाल्छु। पुरा जङ्गल बिचमा म ब्लगिङ गरिरहेको छु यार, पागल जस्तो यार, पागल, I'm mad. अघि मैले जाँदा छाता यहीँ छोडेको थिएँ, अनि यो अमेरिकन छाताले यहाँसम्म आएँ, अनि निङ्गुरे यति खोजेँ, यो सिस्नो प्याक गरेको अलिअलि भिजी पनि गएको छु यताउता। अब यहाँ तल तामा काट्नु जाउँ भनेर सोचिरहेको छु। पानी पनि अलिअलि परिरहेको छ, रुखकोले गर्दा खासै पानी मुनि लिएको छैन, तर यति सब्जी चाहिँ फ्रेस पाएँ मैले। अब जान्छु म तल तामा काट्नु, दुईवटा तामा काटेर चाहिँ त्यसपछि भनेको बजार जाने प्लान छ। नाइट त बजार जानु पऱ्यो, आज बजारको दिन हो, त्यही भएर बजार जानुपर्छ। एकदम भिजेर चाहिँ बडी सो गर्दैछु हो। अनि सब्जी चाहिँ यहाँ छ ल, यो सिस्नो भयो, अनि यहाँ निङ्गुरे अलिकति फर्सीको मुन्टा, अनि लुगा चाहिँ यहाँ सरङमा सुकाइदिएछु मैले फिलहाल। अनि बाहिर खतरनाक पानी आइरहेछ हो, अब बजार जानुपर्ने, पानी आइरहेछ। नुहाएर आएको अनि जाडो भइरहेछ, बाहिर पानी पनि जोडसँगले परिरहेछ। अनि फेरि मैले चाहिँ मकै भुट्न थालेँ हो अलिकति कराईमा, अनि चिया बनाउँछु, चियासँग चाहिँ साथमा मकै खाने भन्ने चाहिँ मेरो प्लान हो। यो जाडोमा गाउँमा मकै भुटेर खानु भनेको मजै बेग्लै छ क्या, एकदम बेग्लै छ।
चिया र मकै पनि खाइयो। अब चाहिँ यो अलिकति निङ्गुरे सब्जी केलाउनु पऱ्यो, अनि त्यसपछि यो केलाएर चाहिँ बजार जानु पऱ्यो भन्ने सोचिरहेको छु। दाजुले आएर बनाउनुहुन्छ होला सायद। अनि सिस्नो चाहिँ म भोलि बिहान अर्को मेन च्यानलको लागि बनाउनु खोजिरहेको छु। सिस्नोको चाहिँ केही नयाँ चिज बनाउनुको लागि। अस्ति सिस्नो र भात खाएको थिएँ, त्यो सोचिरहेको छु योपालि चाहिँ सिस्नो र मकै भुटेर, सिस्नो र मकै धेरै पुरानो जमानाको होइन, तर त्यस्तो गर्नु मन लागेको छ। पहिला फटाफट निङ्गुरे र यो अलिकति फर्सीको मुन्टा दुइटा मिक्स गरेर केलाउनु पऱ्यो। त्यसपछि चाहिँ मैले क्यामेरालाई टाइम ल्याब मोडमा राखेर फटाफट निङ्गुरे केलाउन थालेँ, अनि अलिकति फर्सीको मुन्टा पनि थियो, त्यो पनि केलाउन थालेँ। बजार जानुपर्ने मान्छे आज बजार सजार क्यान्सल। यी यस्तोमा लाग्यो ल कुकिङ कार्यक्रममा। आजको भान्से मै परेँ, निङ्गुरेको सब्जी बनाएँ, अनि यहाँ भात कुकरमा बनाएको छु। अब कुखुराहरू थुन्नु पर्ने, कुखुराहरू खोर खोर पस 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 पस्दैछ खोरमा। अनि सब्जी यहाँ पाक्दैछ। खाना खाएर म चाहिँ रुममा आएको छु। अनि मेरो त्यो अर्को युट्युब च्यानलको प्ले बटन हो, मेन च्यानलको। अनि यहाँ मेरो भतिज सुतिरहेको छ। दाइ बजार जानुभएको थियो, फर्किनु भएको छैन अहिलेसम्म। सेकेन्ड टाइम सुँगुरको पाठा लिनु जाने भनेर गएको। म चाहिँ अब खाना खाएर सुत्न लागेको हो। तर आजको मिनी ब्लग, मिनी ब्लग होइन, यो ठुलो ब्लग मन पऱ्यो भने डेफिनेटली लाइक गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नु होला। अबदेखि नेपाली भिडियो डेली आउँछ। Thank you so much for watching. See you in the next video. Bye bye. No need to छत्री इन जङ्गल, because मानेको पत्ता बडा हुन्छ अनि त्यही ओढेर छात्रीको काम गर्छ। म भिजेको पनि छुइनँ है। यो चाहिँ अमेरिकन छाता भन्छ है यसलाई चाहिँ गाइसहरू, लिटरली अमेरिकन छाता। अब यो केराबारी यहाँ चाहिँ म निङ्गुरे खोज्ने हो।